राजावादी होइन, राजा चाहिने अहिलेको आवश्यकता हो, यो कुरो बुझ्नुहोस्।
के भन्नुहुन्छ आरपी सर?
अब यो कहिलेकाहीँ बिचराहरूको रुवाबासी भन्छु क्या मैले, यो रुवाबासी यो सबै
रुवावासी हो यो राजावादीहरूको?
होइन, उहाँको रुवाबासी उहाँ त के पार्टीको टिकट खानु भएको छ, पार्टीको नुन खानु भएको छ, पार्टीले पालेको छ, यो देशलाई बनाउन सक्दैन।
राजावादीहरूको, किनभने कहिलेकाहीँ हामीले के बुझ्नुपर्छ भने
राजाको चाहिँ क्रेजलाई देखेर अहिले अत्यालिएको अवस्था पनि हो।
तपाईँले गणतन्त्र
यो देशलाई बनाउनको लागि युवाले देश चलाउनुपर्छ।
लोट्नै लाग्ने गणतन्त्र एकछिन
अहिलेको यो राजावादीहरूको प्रदर्शन के हो भने राजाको पूर्व राजाको एउटा सम्झना पनि हुनसक्छ।
ए
केही गरी आफू मरिएछ भने राजा पनि हो, यो अन्तिम चरणको उनको चाहिँ आफ्नो अनुहारको प्रदर्शन हो।
अन्तिम दिनमा चाहिँ
अब 1 2 3 व्यवस्था पात्र पद्धति प्रणाली परिवर्तन हुन्छ, 1 हुन्छ 2 हुन्छ लेखिराख्नुहोस्। तथापि अहिले यो चाहिँ के भन्दा राजाको क्रेज भन्दा पनि देश चाहियो, मुलुक चाहियो, राष्ट्र चाहियो, आज राजावादीको कुरा होइन।
पुरै यो गणतन्त्रमा सबै कुरा ठिक भएको छ भन्ने कुरा होइन, केही समस्याहरू छन्, त्यसलाई सुधार्न पर्ने कुराहरू छन्, त्यसलाई केही रूपान्तरण गर्नुपर्ने कुराहरू छन्।
त्यो त स्वीकार्नुहुन्छ होइन?
तर केही झिनामसिना समस्याहरू आउन बित्तिकै सर्वस्व गणतन्त्र यो खराब छ, गणतन्त्र समाप्त हुन लागिसक्यो हो, यही सानातिना कमजोरीको चाहिँ पोइन्टलाई देखेर चाहिँ अब यही बेलै मौकामाथि चौका हान्न सकिन्छ भनेर राजावादीहरूले यो खालको एउटा रुवाबासी सहितको जुन प्रदर्शन गरिरहेका छन्, यो भने के हो भने दुई दिनको झझल्को मात्रै हो।
के गर्नुपर्छ भने हरेकको नाम राखेर प्रत्येकलाई चिडियाखानामा यो भ्रष्टाचारी यो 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 गर भनेर त्यहाँ भ्रष्टाचारीहरू जेल खोल्ने, त्यो के चिडियाखाना खोल्ने, चिडियाखानालाई टाक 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 राख्ने, टिकट सो गर्ने।
होइन, तपाईँहरूलाई पो चिडियाखानामा राख्ने भन्नुभयो त।
चिडियाखानामा कैद भएको राजा जब बाहिर आउँदाखेरि यसरी भुक्न पाएको छ, यसरी चिच्याउन पाएको छ, जो जति बेला जनआन्दोलन 19 दिन जनआन्दोलन सुरुवात भयो त्योभन्दा अगाडिको जनयुद्धलाई दमन गर्दै आएर त्यही दमन गर्नुको लागि आफ्नो परिवारलाई सखाप पारेर त्यति पनि भएन भनेर जनताको आवाज र आन्दोलनलाई दमन गरेर त्यत्रो 62-63 को आन्दोलनको बेलामा त्यत्रो रक्तपात मचाएर आखिरी चाहिँ जनताको बलले राजाले बिदाई हुन पर्यो।
तपाईँले यसरी खरो रूपमा चाहिँ दलाल गुन्डा
दलाल के दलाल हुन्, हलाल दलाल, भ्रष्टाचारी, अपराधी, गुन्डागर्दी, यी विदेशीका दलाल हुन्।
त्यो चाहिँ जान लागिसक्यो। उनका उत्तराधिकारी कस्ता छन् भने पारस शाह जस्ता छन्।
छोरा छन्, नाति छन्।
पारस शाह जस्ता कसरी उत्तराधिकारी हुन्छन्
अब राजाको चाहिँ कहीँ न कहीँबाट स्पेसबाट अगाडि नबढिकन देश रहँदैन भन्ने परिस्थितिमा समग्र जनताहरूले बुझेको अवस्था छ।
होइन? योभन्दा पछाडि राजा देख्न पाइन्छ कि पाइँदैन यस्तो खालको राजा? राजा रानीको उमेर पनि छिप्पिँदै गइसक्यो, भोलि राजा हुन पाउने हो कि अवस्था होइन। त्यही कारणले अहिले समयमा आइबक्सिया छ।
यिनले के च्यालेन्ज गरे आज यी भरौटीहरू, तस्करहरू विदेशीका गोटी कोही सिआईको छ, कोही केजीबीको छ, कोही चाहिँ रको छ, एजेन्टहरू देशका चाहिँ एजेन्टहरूले हाम्रो नोकर बनाएर चलाएको छन्। यस्ता अपराधीको शासित भएर बस्न मिल्छ?
राजाको व्यवस्थामा जुम्लामा, झापामा लगायत यहाँ बल्खुमा जस्तै यत्रो भेला हुने अवस्था भएको भए त्यति बेला राजतन्त्र व्यवस्थामा ती सबै जनताहरू मारिसकिएका हुन्थे। त्यो अधिकार थियो राजाको व्यवस्थामा। तर अहिले राजालाई पनि, राजाका मतियारहरूलाई पनि, राजाका चाहिँ हुतियारहरूलाई पनि यत्रो चाहिँ ठाउँ ठाउँमा, चोक चोकमा, बजार बजारमा, गल्ली गल्लीमा यत्रो ठुलो ठुलो स्वर गरी चिच्याउने वातावरण कसले बनाएको? गणतान्त्रिक व्यवस्थाले बनाएको।
भ्रष्टाचारको विरुद्धमा एउटा कारवाही गर्छु भनेर रवि लामिछाने अगाडि बढ्दा अहिलेको सम्मानित प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले विगतमा मबाट गल्ती कमजोरी भएका छन्, मैले चाहिँ के भन्दा राम्रो काम गर्न पाइनँ, कुकर्मलाई मैले चाहिँ अगाडि बढाएर युवालाई अगाडि बढाउँछु भनेर लागेको अवस्थामा हामीले उहाँलाई सम्मान गरेको अवस्था सुध्रिनुपर्छ, सच्चिनुपर्छ। होइन भने प्रचण्डजीको पनि के छ भन्दाखेरि भविष्य राजनैतिक जीवन चाहिँ धरापमा छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। हामीसँग आज स्पेशल दुईजना गेस्ट हुनुहुन्छ। हामी विशेष गरी चाहिँ जुम्लाको जुन माहौल देखियो राजतन्त्रको पक्षमा, विशेष गरी राजाप्रतिको जुन खालको सहभागिता पुरै जुम्ला उर्लिएर राजालाई अभिनन्दन गरेको देखिन्छ, त्यो के को सङ्केत हो खास गरी यो विषयमा हामी यो छोटो बहस गर्न जाँदैछौँ। बहसका लागि हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता, केन्द्रीय सदस्य र जुम्लाबाटै प्रतिनिधित्व गर्ने आरपी न्यौपाने सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते, अभिवादन।
त्यसै गरी चिरपरिचित अनुहार, समसामयिक विषयमा आफ्ना दरो खरो अभिव्यक्ति दिइरहनुभएका राष्ट्रवादी पूर्व डीएसपी केपी शर्मा पन्थीलाई पनि म स्वागत गर्न चाहन्छु।
धन्यवाद। जय जननी, जय मातृ।
अब म कुराको सुरुवात चाहिँ पूर्व डिएसपी केपी सरबाटै सुरु गर्छु। तपाईँको त भित्रभित्र हड्डी हाँसिरहेछ नि होइन? अस्ति जुम्लामा चाहिँ विशाल जनसागर पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा उर्लिएको देखेर।
जुम्लामा जुन कडा बडा क्रेज जनताहरूको देखियो, जुम्ला भनेको एउटा विकट र दुर्गम स्थान, यातायात यावत कुराहरूको चाहिँ असहज र दुःखद पराकाष्ठामा त्यहाँका जननागरिकहरूले घाँस बाँस कपास स्वास्थ्य स्वरोजगार समेतका उमा चाहिँ के भन्दा राज्यले चाहिँ भनौँ दृष्टि नपुर्याएर होइन दुखित भएको एउटा चाहिँ हाम्रो चाहिँ जुम्ला जुनबाट चाहिँ नेपाली भाषाको सुरुवातदेखि लिएर इतिहास नै बोकेको एउटा त्यो ठाउँकोबाट चाहिँ जुन एउटा हाम्रा चाहिँ राजाको एउटा अभिनन्दन कार्यक्रममा जनताको सहस्र र स्वस्फूर्त रूपमा जुन एउटा जनसागरको उपस्थिति भयो, त्यसले के सङ्केत दियो भने यो प्रश्न हुन त विगतमा झापामा हेरौँ, अब तपाईँको चाहिँ के भन्दा भक्तपुरमा हेरौँ होइन, राजाको जहाँ उपस्थिति छ त्यहाँ चाहिँ जनताको चाहिँ के भन्दा एउटा अब यो देशमा राजा बिनाको, मैले भने नि भने राजा बिनाको देश चाहिँ विलय हुने सम्भावना देख्ने अवस्था भयो। तथापि राजाले नै गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र स्वीकार गरेर तपाईँको चाहिँ जनताको नासो जनतालाई बुझाएर साँचो र शिरपेच जिम्मा दिएर जङ्गलमा एउटा गौतम बुद्धको हिसाबमा बसेको चाहिँ राजा पक्कै पनि हुन्। तथापि चाहिँ के भन्दा गणतन्त्रवादीहरूले आफूलाई दिएको चाहिँ के भन्दा जनताले दिएको म्यान्डेट र चाहिँ त्यस्ता वीर चाहिँ सपुतहरूले रक्त रञ्जित इतिहासलाई के भन्दा होली खेलेर पाए सत्तामा पुगेका व्यक्ति र नेतृत्वले राष्ट्रघात, जनघात, भ्रष्टाचार, दुराचार, देशै दोहन गर्ने परिस्थिति जन्मेको हुनाले अब हुँदैन। देशमा चाहिँ के भन्दा हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ भन्ने कुरा नीतिले पनि स्पष्ट पारेको हुँदा अब जनताले चाहिँ यसबाट भनौँ अहिलेका भनौँ नेतृत्वहरूले युवाहरूलाई साथमा लिएर आफ्ना गरेका कुकर्म, भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद र यावत कुराहरूलाई के भन्दा परिमार्जित गरेर सुधारात्मक स्थितिमा गएर अगाडि बढ्ने एउटा चुरो र दह्रो र खरो चाहिँ एउटा भनौँ एउटा सन्देश देखिएको हेर्नु सुधारात्मक हिसाबमा आएकै हो।
ए जुम्लाबाट चाहिँ त्यो सन्देश आयो। अब
अब तिमीहरू सुध्र, किन भन्दा अब चाहिँ नि तिमीहरूले जुन देशलाई घात गर्यो, विखण्डन गर्यो, एमसी जस्ता घातक सन्धि सम्झौता पास गर्यो, अब पिपिएस जस्ता राष्ट्रघाती सैन्य अभ्यासहरू गराएर देशका भनौँ प्राकृतिक सम्पदा पनि बेच्न लागेका छौ, जनताले बुझेका छन्। त्यसले देशलाई परजीवी, हामी परजीवी मात्रै नभएर यो देश नै के भन्दा हस्तान्तरण गर्ने अवस्था पुर्यायो। त्यसैले अब के भन्दा अब राजालाई एउटा के भन्दा सर्वसम्मानित रूपमा गार्जियनको रूपमा अगाडि बढाएर जानु बाहेक विकल्प छैन भनेर दह्रो खरो र चाहिँ के भन्दा यो चाहिँ भनौँ अन्तर समीक्षाबाट जनताले चाहिँ के च्यालेन्ज र चाहिँ एउटा खबरदारी गरेको त्यो घटना, यो जुम्लाको घटनाको परिदृश्य पक्कै पनि हो। हेर्नुहोस्,
ठिक छ, ठिक छ, म फेरि आउँछु तपाईँ कहाँ। आरपी सर, यो त लज्जास्पद कुरा भयो नि होइन? जुम्लामा जुन खालको जनसागर उर्लियो, मान्छेले चाहिँ त्यो खालको एक्सपेक्ट गरेका थिएनन्, अपेक्षा राखेका थिएनन्। ठिक छ, अब पूर्व राजा आए, अब 200-400 मान्छे आउँछन्, यसो भिडभाड हुन्छ भन्ने थियो। तर सारा जुम्ला नै उल्टिएर हेर्नुहोस् त, त्यो मान्छेले नजर नपर्ने गरी त्यत्रो विशाल जनसागरले चाहिँ राजालाई अभिनन्दन गर्नुको सन्देश के हो, म्यासेज के हो, जहाँ तपाईँहरूले चाहिँ आफ्नो गढ लाल किल्ला मान्नु भएको थियो माओवादीहरूले?
पहिलो कुरा यो ज्ञानेन्द्र राजा भएपछि पनि बिचमा जाने अवस्था बनेको थिएन र पछिल्लो समय त्यो जाने कुराले के हो भने हाम्रो गाउँघरतिरको चाहिँ चलन अनुसार के भन्ने हुन्छ भने पहिला पञ्चायत कालमा एउटा भनाइ, एउटा परम्पराको भनाइ थियो, राजालाई भेटेर देख्यो भने पाप पखालिन्छ, पाप काटिन्छ, एउटा परम्परा थियो क्या त्यहाँ। त्यसपछि राजा गइसकेपछि अब यो कस्तो हो त भन्ने एउटा राजा कस्तो हुँदो रहेछ त फोटोमा देखेको भन्दा पनि प्रत्यक्ष देखेपछि भन्ने एउटा त्यो खालको एउटा प्रभाव पनि थियो। र त्यो प्रभावले पनि एउटा कस्तो रहेछ त भने सबै खालका मान्छेहरू आएका छन् त्यहाँ, राप्रपाका मात्र मान्छेहरू मात्रै आएका छैनन्।
हेर्नलाई गए।
अर्को कुरा के छ भने राप्रपाले एउटा सपना के देखिरहेको छ भने राष्ट्रवादी कुनै पनि एजेन्डाहरू नभएको कारणले राजालाई कभर बनाएर आफ्ना सीमित चाहिँ मतहरू सङ्कलन गर्न सकिन्छ कि भन्ने जस्तो खालको एउटा भ्रामक उनीहरूको अभियान अगाडिदेखि नै त्यो चाहिँ सुरुवात थियो। त्योभन्दा अलि अगाडि दुर्गा प्रसाई जानु अनि ज्ञानेन्द्र शाहीले पनि त्यो खालको एउटा चाहिँ अब पहिला जनतालाई भोट माग्दाखेरि उसले के भनेको थियो भने मैले राप्रपाको हलो मात्रै प्रयोग गरेको हुँ, म अहिले राप्रपा चाहिँ भइसकेको छैन।
ओहो,
तर म चाहिँ भ्रष्टाचारको विरुद्धको एउटा अभियानमा लागेको मान्छे, म अर्थमन्त्री भएँ भने जुम्लालाई स्वर्ग बनाइन्छ, म अहिले नै राप्रपा होइन भन्ने प्रचार गर्दै हिँडिरहेको अवस्थामा, त्यसरी भोट मागेको अवस्थामा पछि आएर चाहिँ राजतन्त्रलाई बोकेर आएको कुरा देखेपछि जुम्लाको जनताको चाहिँ ऊप्रतिको वितृष्णा छँदै थियो।
त्यसरी भोट मागेका थिए।
त्यसपछि गएर अहिले चाहिँ पछिल्लो समय बाहिर चाहिँ राप्रपाको आयोजना होइन भने पनि बृहत तयारी राप्रपाको जुम्लामा छुट्टै दरबारी मान्छे छैन। त्यही राजाको संरक्षण गर्ने र राजाको वकालत गर्ने र राजाकै एजेन्डा बोक्ने भनेको अहिलेको राप्रपा हो। त्यो राप्रपाभित्रका त्यहीभित्र भएका चाहिँ मान्छेहरूले आयोजना गरेर त्यो सबै खर्च पानीको व्यवस्थापन चाहिँ दरबारबाट अहिले चाहिँ यस्तै यस्तै मान्छेहरू परिचालन गरेर दरबारले खर्च गरिरहेकै छ होइन। सबै गाडी भाडा, बस भाडा आदि इत्यादि सबै दरबारको संरक्षणबाट, ज्ञानेन्द्र शाहीको संरक्षणबाट यो सबै त्यो खालको एउटा त्यो मजाले एकदमै त्यहाँ यहाँ आएर पुरा चिजादेखि उता लिएर पुरा 14-20देखि त्यति चाहिँ लस्कर लागेर आउने अवस्था छैन।
भनेपछि राजावादीहरूले लाखौँ पैसा खर्च गरेर मान्छे ल्याएका हुन् भन्ने हो तपाईँको?
त्यो पुरै चाहिँ यो राजावादीहरूको चाहिँ त्यो खालको पैसा परिचालन सहितको राजा अहिले पनि भ्रमणीहरूले के चलेका छन् भने होइन, योभन्दा पछाडि राजा देख्न पाइन्छ कि पाइँदैन यस्तो खालको राजा, राजा रानीको उमेर पनि छिप्पिँदै गइसक्यो, भोलि राजा हुन पाउने हो कि अवस्था होइन।
अच्छा,
त्यही कारणले अहिले समयमा आइबक्सिया छ हजुर, सबैले दर्शन गर पाप पखालिन्छ पाप काटिन्छ भन्ने त्यस्ता खालका भ्रामक एजेन्डाहरूको प्रचार गरेर चाहिँ दर्शन गर्न आएको यथार्थ नै हो। तर यो उपस्थिति हुँदैमा सबै यो राजाको क्रेज हो, सबै जुम्ली जनताहरू राजावादी भइसके भन्ने कुरामा हामी भ्रममा पर्नु हुँदैन। त्यसले गर्दाखेरि के छ भने गणतान्त्रिक व्यवस्थामा जनताले जसरी आफ्नो चाहिँ एउटा अनुभूति बोल्न पाउने, आफूले चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ आफ्ना विचारहरू राख्न पाउने, जुन किसिमको चाहिँ एउटा स्वतन्त्र अभिव्यक्तिको एउटा चाहिँ विचारहरू, भावनाहरू, अधिकारहरू अवलम्बन गरेको अवस्थामा अहिले पुरानै दासत्वको राज संस्थामा पुरै जनता ओर्लिएको र त्यसको समर्थनमा लागेको भन्ने कुरा बिल्कुल भरम हो।
त्यसो भए खालि पूर्व राजा ज्ञानेन्द्र कस्ता रहेछन्, राजा रानी कस्ता रहेछन् भन्ने हेर्न मात्रै आएका हुन्।
यो हेर्न मात्रै हो, हेर्न मात्रै हो। राजा हेर्नलाई त काठमाडौँमै पनि त अहिले तपाईँको दरबार यो यता पहिलाको दरबार मार्ग अहिले त्यहाँभित्र नारायणटीमा हेर्नको लागि राजा कस्तो तरिकाले बस्दा रहेछन्, राजा कहाँ मारिएको थियो, अहिले हेर्नुभयो भने सबैभन्दा पर्यटक क्षेत्र त्यहीँ, पर्यटनहरू त्यहीँ जान्छन्, बढी इन्कमको स्रोत त्यहीँ बन्छ हो।
नारायणहिटी दैनिक सयौँ मान्छे जान्छन्। हो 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 हो। राजा कसरी बसेर छन्, के खाँदा रहेछन्, के लाउँदा रहेछन्, सुत्ने खाट कस्तो रहेछ, गाडी कस्तो रहेछ।
त्यसले गर्दाखेरि त्यो पुरानो चाहिँ हेर्न चाहिँ आएको यथार्थ कुरा हो। अहिले नै जुम्लाको जस्तो गरेर पुरै चाहिँ अब राजा नै अब जुम्लाबाट सुरुवात गरे भन्ने कुरा यो भ्रम हो।
होइन एक खालको होइन तपाईँले त्यो बचाउ गर्दै गर्दाखेरि होइन, तर एक खालको क्रेज भनौँ न, जस्तो मनै नपरे मान्छेलाई त त्यहाँ हिरै आए पनि मान्छे जान्न नि सर, तर काहीँ न काहीँ राजाप्रतिको सहानुभूति, काहीँ न काहीँ राजाप्रतिको अट्र्याक्सन जुम्ली जनतामा देखिन्छ नि, त्यो त तपाईँले स्वीकार्नु पर्यो नि होइन?
होइन, त्यो यहाँ अहिलेको मान्छेको सहभागी हुने माहौल, त्यो बढ्ने भ्युजहरू तपाईँ हामीले देखिरहेका छौँ नि। अब भेलु बाजेको छाडा बोलेको भ्युज कति आउँछ र मान्छेहरूको उपस्थिति कति हुन्छ, भेलु बाजे आयो भने त्यति भ्यालु राख्नु नि अहिले त्यहाँ हो।
त्यसो भए जुम्लामा भेलबाजे गयो भने त्यति मान्छे आउँछ नि।
त्यही भएर हाम्रो जुम्लामा एउटा परम्परा के छ भने लाखे र भक्कु भन्ने छ एउटा, त्यहाँ तपाईँको जात्रा हुन्छ क्या त्यहाँ।
अच्छा,
ज्ञानेन्द्र शाही भक्कु भएर उसलाई लाखे लगेको, ज्ञानेन्द्र शाहलाई यो भक्कुले लाखे लगेको हो क्या, अनि लाखे हेर्न आएका हुन्छन् त, त्यो राजा हेर्न आएका होइनन्। यो कुरामा क्लियर हुँदा राम्रो हुन्छ त्यहाँ।
के सर लाखे र भक्कु
होइन, उहाँ ठिक छ, उहाँको कुरा मैले सुने होइन, उहाँको विचारलाई पनि बुझेँ। अब रहेको कुरो के त भन्दा अब यहाँ चाहिँ के भन्दा कसैले बोलाएर गए ले भन्ने कुराहरू मैले माने, त्यतातर्फ मेरो चाहिँ कुनै पनि किन्चित अब त्यो चाहिँ पैसा खर्च
होइन, राजावादीले ठुलो पैसा खर्च गरेर राजालाई लगाएर रहेछन् नि होइन?
एवं राजाले खर्च गरे भनेर तपाईँको पार्टीले जति हुल देखाउँछ खर्च गरौँ भन्ने जनताको यसमा के छ भन्दा पहिले जस्तो दारू मासु खाएर उपस्थितिको अवस्था छैन। जनता वाक्क होइन होइन ठिक छ, किन आए भन्दा सुन्नु न, प्रश्न के छ भन्दा जनताले राजाले पनि त गणतन्त्र स्वीकार गरेको अवस्था हो, बुझ्नु पऱ्यो नि हामीले।
एक अब पहाडको कुना कन्दराबाट चाहिँ हिँडेर तपाईँ घन्टौँ हिँडेर त्यहाँ आउँछन् त। हो,
अब प्रचण्डजीले चाहिँ के भन्छ के भन्दाखेरि इन्डियामा गएर जुल्फी खोरेर हात हतियार ल्याएर यहाँ चाहिँ जनयुद्ध गरेर दुनियाँ चाहिँ लुटलाट गरेर रक्तरञ्जित इतिहास गरेर ताइन तुहीको चाहिँ गणतन्त्रको अवस्था देशको प्रति मलाई यो गणतन्त्र त मलाई पटक्कै मन परेको छैन, के गर्ने घेरी फालिदिन सक्छु। राजा हुँदा कति सम्मान थियो, इज्जत थियो, प्रतिष्ठा थियो, म त वाक्कै भइसक्यो। उहाँको अभिव्यक्ति हो, सत्य त त्यहाँ देखिन्छ नि। सत्य कुरा भन्न खोजेको के भन्दा त्यहाँ कुनै चाहिँ मान्छेलाई भनौँ पैसामा किनेर गएको होइन। अहिलेको आवश्यकता के भन्दा अब देश नरहने अवस्था भयो, यी विदेशीका दलाल भए, यी भ्रष्टाचारी भए। अब राजाको चाहिँ कहीँ न कहीँबाट स्पेसबाट अगाडि नबढिकन देश रहँदैन भन्ने परिस्थितिमा समग्र जनताहरूले बुझेको अवस्था छ। त्यसैले अहिले चाहिँ हाम्रो मान्यता के हो भन्दा रवि लामिछाने, अब बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता चाहिँ राष्ट्रवादी व्यक्तित्वहरू र युवा नेतृत्वहरू अगाडि बढेर राजालाई स्थापित गरेर चाहिँ युवाले देशको राज्य
तपाईँले नाम लिएका व्यक्तिहरू राजावादी त होइनन्।
होइन, राजावादी जनता समयले माग्छ, नेता समयले बनाउँछ। हेर्नुहोस्, जुम्लाको जो क्रेज छ त्यसमा चाहिँ के भन्दा आयातित चाहिँ होइन, बोलाइएको होइन, राजाप्रतिको सम्मान पनि हो, आस्था पनि हो र राजाको चाहिँ स्पेस अहिले भूधरातले राजनीतिले मागेको अवस्था हो।
जुम्लामा आए
यिनी विदेशीका भरोटी भए, दलाल भए, भ्रष्टाचारी भए, विखण्डनकारी भए, देशलाई बेचे, मुलुकलाई बेचे, युवालाई बेचे, कृषकलाई बेचे, सारा कुरामा चाहिँ के भन्दा यिनी अर्काका चाहिँ गोठाला भए, यो देशलाई बनाउन सक्दैनन्।
तपाईँले गणतन्त्र
राजाको चाहिँ क्रेजलाई देखेर अहिले अत्तालिएको अवस्था पनि हो। यो देशलाई बनाउनको लागि युवाले देश चलाउनुपर्छ, राजाले अभिभावकको रूपमा रहनुपर्छ।
लुट्न नै लागे गणतन्त्र एकछिन
हामी राजावादीमा राजाको बखान गरे होइन, यहाँ राप्रपाको राजा होइन, राजावादी होइन, राजा चाहिने अहिलेको आवश्यकता हो। यो कुरो बुझ्नुहोस्।
के भन्नुहुन्छ आरपी सर?
अब यो कहिलेकाहीँ बिचराहरूको रुवाबासी भन्छु क्या मैले, यो रुवाबासी यो सबै
रुवावासी हो यो राजावादीहरूको?
होइन, उहाँको रुवावासी हो त के अरे पार्टीको टिकट खानु भएको छ, पार्टीको नुन खानु भएको छ, पार्टीले पालेको छ, पार्टीले पालेर मानव खाएको मान्छेले पार्टीको बखान सत्य बोल्दैन।
राजावादीहरूको, किनभने कहिलेकाहीँ हामीले के बुझ्नुपर्छ भने यो मान्छे एउटा अवस्था र परिस्थिति र एउटा
धरतीले के हो, मुलुक के हो, राष्ट्र के हो, धर्म के हो, इज्जत के हो, प्रतिष्ठा सम्मान के हो, मैले ताइरे तुइको अर्थ वर्ष गोविन्द आयो क्या?
युगको अन्त्य हुन लागेको बेलामा के हुन्छ भने छटपटाहट गरेर मर्न बाहेक अरू राजावादीहरूको अरू विकल्प छैन।
पालै पाल।
किनभने गणतन्त्र अहिले जति राजनीतिक दलहरू छन् गणतन्त्रको बिचमा उत्पादित एउटा पोडकहरू हामीले भन्यौँ नि, नयाँ स्वतन्त्र व्यक्तिहरू, युवा पुस्ताहरू,
अनि आरपी सर, तपाईँले उहाँले जुन कुरा राख्नुभयो नि त्यो रुवावासी भन्नुभयो राजावादीहरूको, तर केही कुरा त सत्य हो नि। गणतन्त्रमा चाहिँ जुन दुःख कष्ट त्याग तपस्या बलिदानी गरेर तपाईँले गणतन्त्र ल्याउनु भयो होइन, माओवादीको शीर्ष नेतृत्व, त्यसपछि सात दलको सबै जनताको सपोर्टले यो व्यवस्था आयो। तर यो व्यवस्था त साँच्चीकै नेताले लुटिरहेको अवस्था हो नि होइन, त्यो त सत्य हो नि।
होइन त्यो केही समस्याहरू हामीले भन्ने गर्छौँ क्या, बारी बाँझो भयो भने पुरै झारपात उम्रिन्छ, बारीमा मकै लगाउँदाखेरि पनि झारपात उम्रिन्छ क्या, त्यहाँ कुरा बुझ्नु भएन।
के समस्या लुटे के हो भन्नुहोस् न, अन्तरात्माबाट किन लुकाउनु त? लुटे तपाईँ जस्तो मान्छेलाई ठाउँ दिएन भन्नु न।
बारीमा खुर्सानी लगाउँदा पनि झारपात उम्रिन्छ, तरकारी लगाउँदा पनि झारपात उम्रिन्छ। तर त्यो झारपातलाई उखेल्नु पर्ने कुराहरू भनेको के हो भने अहिलेको गणतान्त्रिक सरकारले ल्याएको सुशासन र समृद्धिको मिसन जो हो, जो फुलबारीभित्र, त्यसो तरकारी बारीभित्र, मकै बारीभित्र उम्रेको झारपातलाई अहिले के गरिरहेछ भने व्यवस्थापन गरिरहेछ। गणतन्त्रले यसको के हो भने यसको चाहिँ मिसन दिएको छ अहिले सुशासन र समृद्धिको। पुरै यो गणतन्त्रमा सबै कुरा ठिक भएको छ भन्ने कुरा होइन, केही समस्याहरू छन्, त्यसलाई सुधार्न पर्ने कुराहरू छन्, त्यसलाई केही रूपान्तरण गर्नुपर्ने कुराहरू छन्।
त्यो त स्वीकार्नुहुन्छ होइन।
तर केही झिना मसिना समस्याहरू आउन बित्तिकै सर्वस्व गणतन्त्र यो खराब छ, गणतन्त्र समाप्त हुन लागिसक्यो हो, यही सानातिना कमजोरीको चाहिँ पोइन्टलाई देखेर चाहिँ अब यही बेलै मौकामाथि चौका हान्न सकिन्छ भनेर राजावादीहरूले यो खालको एउटा रुवाबासी सहितको जुन प्रदर्शन गरिरहेका छन्, यो भने के हो भने दुई दिनको झझल्को मात्रै हो। राजाको उमेरको कुराहरू हेऱ्यौँ भने उनीहरू 80 नागिसक्यो
बेबी किङको कुरा आउँदैछ त, ठिक छ, ज्ञानेन्द्र शाहको उमेर जाला,
होइन, त्यो चाहिँ जान लागिसक्यो। उनका उत्तराधिकारी कस्ता छन् भने पारस शाह जस्ता छन्।
छोरा छन् नाति छन्।
पारस शाह जस्ता कसरी उत्तराधिकारी हुन्छन्? उत्तराधिकारी हुने खालका वंशमा सबै गरेर समाप्त गरिसके। जब उसले आफ्नो परिवारको रक्षा गर्न सक्दैन, राष्ट्रिय रक्षा गर्न सक्दैन र लामो समयसम्म शासन चलाएको कुरा जनताले खोसेर आफ्नो अधिकार जनताले लिइसकेपछि आफूले प्राप्त गरेको अधिकार त्यही मरणासन्न मृत्यु अवस्थामा पुगेको राजतन्त्रलाई फेरि जनताले सुम्पिन त चाहँदैन। त्यसो भएको कारणले के छ भने अहिलेको यो राजावादीहरूको प्रदर्शन के हो भने राजाको, पूर्व राजाको एउटा सम्झना पनि हुनसक्छ।
ए
केही गरी आफू मरिएछ भने राजा पनि हो, यो अन्तिम चरणको उनको चाहिँ आफ्नो अनुहारको प्रदर्शन हो।
अन्तिम दिनमा चाहिँ
म बुढो भइसकेँ, हाम्रो राजतन्त्रात्मक व्यवस्थामा हैन शान्ति थियो, अर्को थियो, यस्तो गरेका थियौँ, अहिले दलहरूको हातमा चाहिँ सबै व्यवस्था गयो, जनताको हातमा व्यवस्था गयो। त्यसैले गर्दाखेरि अब हामी नभए पनि, हामी यहाँबाट चाहिँ उडेर गए पनि सम्झिनु होला है भनेर सम्झाउन गएको त्यो राजतन्त्र फर्काएर फेरि अर्को चाहिँ राजा बनेर गद्दीमा आउनेको लागि होइन।
फेरि गद्दीमा बसौँला, शासन गरौँला भन्ने होइन।
बोल्न पाउने र अरूले भन्न पाउने, खबरदारी गर्न पाउने अधिकार चाहिँ गणतान्त्रिक व्यवस्था ल्याएको हो नि।
र कसैले खबरदारी गर्यो भने यहाँनिर तिमीहरू सच्चिनु पर्नेछ है, तिमीहरू बदलिनु पर्नेछ है, तिमीहरू आफ्ना विचारहरू, आफ्ना भावनाहरू, आफ्ना चाहिँ सिद्धान्तहरू सुधार्नुपर्छ है भनेर खबरदारी हो भनेर त्यो खबरदारी ग्रहण गर्ने कुरालाई यसलाई हामीले सकारात्मक रूपमा लिन्छौँ।
केपी सर, तपाईँहरूले गरिरहेको आन्दोलन तपाईँहरूको रुवाबासी त गणतन्त्रवादीहरूका लागि त सुझावै रहेछ नि त होइन? त्यसलाई त तपाईँलाई राम्रै भन्नु पर्यो नि।
र भन्न पाइन्छ, प्रतिवाद गर्न पाइन्छ, बोल्न पाइन्छ होइन, त्यसमा औलो ठडाउन पाइन्छ, खबरदारी गर्न पाइन्छ। गणतन्त्र आयो, गणतन्त्र के हो, गणतान्त्रिक परिभाषा के हो, जनता के हो, मुलुक के हो, राष्ट्र के हो, देशका नेतृत्वले जनतालाई र राष्ट्रलाई दिनुपर्ने योगदान के हो, देशको विकास र उन्नति समृद्धि कहाँ गयो। अब तपाईँको झापामा गएर 2 अरबको चाहिँ भ्यू टावर गएर समायो, एउटा कल कारखाना बन्यो, न स्कुल बन्यो, न विद्यालय बन्यो, न समृद्धि छायो। आज चाहिँ भयो, गणतन्त्रको उपलब्धि धेरै छ नि। अब प्रचण्डजीले चाहिँ आफ्नो सन्तानलाई बनाउनु, जनार्दनले सन्तानलाई बनाउनु अरबौँ लुट्नु भएको छ। ठुल्ठुला सोफिस्टिकेटेड नेताहरूले भनौँ चप्पल लाउने ढङ्ग थिएन, अहिले चाहिँ उहाँ चाहिँ आलिसान महल, अब घडी पलङ सुनकादेखि लिएर चाहिँ उहाँहरू मठासिदिनु भएको छ। अब यहाँ चाहिँ यहाँभन्दा गणतन्त्रको उपलब्धि के हो? यो त राम्रो कुरा हो नि। अब बोल्नको कुरा हो, बोल्न त बोलेर के जति बोले पनि केही हुनेवाला छैन। बोल्न कसले मुख त्यो बेला मुखले सिओले बन्द गरेको थियो। त्यो हुनाले राजा र प्रजाको कुरो होइन, देशले चाहेको के हो, हामी कहाँनिर चुक्यौँ, हामीलाई जनताले सम्मान दिए, त्यो सम्मानलाई हामीले अपमान किन गर्यौँ? हामीले हाम्रै लागि आज तपाईँको चाहिँ एक वर्षमा 22, 14, 15 करोड खर्च गरेर एउटा ऐन बनाउँछ। यो वृद्धाश्रम भएको छ हेर्नु, संसद भवन, तिनलाई भत्ता चाहिएको छ, सत्ता चाहिएको छ, कसले के गरौँ, कसले सिँगो भाँचो, देशको लागि मुलुकको लागि के गरौँ? भ्रष्टाचारको विरुद्धमा एउटा कारवाही गर्छु भनेर रवि लामिछाने अगाडि बढ्दा अहिलेको सम्मानित प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले विगतमा मबाट गल्ती कमजोरी भएका छन्, मैले चाहिँ के भन्दा राम्रो काम गर्न पाइनँ, कुकर्मलाई मैले चाहिँ अगाडि बढाएर युवालाई अगाडि बढाउँछु भनेर लागेको अवस्थामा हामीले उहाँलाई सम्मान गरेको अवस्था सुध्रिनुपर्छ, सच्चिनुपर्छ। होइन भने प्रचण्डजीको पनि के छ भन्दाखेरि भविष्य राजनैतिक जीवन चाहिँ धरापमा छ, यो बुझ्नुपर्छ। त्यो हुनाले जनताको अगाडि कसैको केही लाग्दैन।
तपाईँहरूले जुन कुराहरू
त्यो भन्दा यो गणतन्त्र भनेको लुटतन्त्र भयो, गणतन्त्र आफैमा राम्रो व्यवस्था हो। यिनले के च्यालेन्ज गरे आज यी भरौटीहरू तस्करहरू विदेशीका गोटी कोही सिआईको छ, कोही केजीबीको छ, कोही चाहिँ रको छ, एजेन्टहरू देशका चाहिँ एजेन्टहरूले हामी राम्रो नोकर बनाएर चलाएको छन्। यस्ता अपराधीको शासित भएर बस्न मिल्छ? अब 1 2 3 व्यवस्था पात्र पद्धति प्रणाली परिवर्तन हुन्छ, 1 हुन्छ 2 हुन्छ लेखिराख्नुहोस्। तथापि अहिले यो चाहिँ के भन्दा राजाको क्रेज भन्दा पनि देश चाहियो, मुलुक चाहियो, राष्ट्र चाहियो। आज राजावादीको कुरा होइन, त जिम्मेवारी हो।
ल ठिक छ केपी सर, तपाईँले यसरी नि एकछिन है, तपाईँले यसरी खरो रूपमा चाहिँ दलाल गुन्डा
दलाल के दलाल हुन्, हलाल दलाल, भ्रष्टाचारी, अपराधी, गुन्डागर्दी, यी विदेशीका दलाल हुन् भने होइन। प्रचण्ड विदेश भारतको घोडा भने होइन। के बुझ्नु तपाईँ? नेपालको चाहिँ के भन्दा सत्ताको साँचो कहाँ छ? दिल्लीमा छ। कसले भने? बाबुराम भट्टराईले भने होइन। खोइ त हाम्रो अस्तित्व, स्वाधीनता, पुर्खाले रचेको राष्ट्रिय स्वाभिमान, खै बहादुरीको निशान सखा पारे यिनीहरूले।
अहिले साँचो जनताको हातमा छ, जनताको प्रधानमन्त्रीको हातमा छ, कोही विदेशीको हातमा छैन।
यी भ्रष्टहरूलाई जेलमा खोचेर यिनलाई के गर्नुपर्छ भने हरेकको नाम राखेर प्रत्येकलाई चिडियाखानामा यो भ्रष्टाचारी यो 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 गर भनेर त्यहाँ भ्रष्टाचारीहरू जेल खोल्ने, त्यो के चिडियाखाना खोल्ने, चिडियाखानालाई टाक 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 राख्ने, टिकट सो गर्ने, 100 रुपियाँ टिकट राख्ने, त्यो पैसा लगानी गर्ने। यस्तै चिडियाखानामा राख्ने पनि नसुहाउने अपराधीको के तपाईँले चाहिँ विवेचना वर्णन गर्ने भने?
चिडियाखानामा कैद भएको राजा, चिडियाखानामा कैद भएको राजा जब बाहिर आउँदाखेरि यसरी भुक्न पाएको छ, यसरी चिच्याउन पाएको छ।
होइन, तपाईँहरूलाई पो चिडियाखानामा राख्ने भन्नुभयो त।
जो जति बेला जनआन्दोलन 19 दिन जनआन्दोलन सुरुवात भयो, त्योभन्दा अगाडिको जनयुद्धलाई दमन गर्दै आएर त्यही दमन गर्नुको लागि आफ्नो परिवारलाई सखाप पारेर त्यति पनि भएन भनेर जनताको आवाज र आन्दोलनलाई दमन गरेर त्यत्रो 62-63 को आन्दोलनको बेलामा त्यत्रो रक्तपात मचाएर आखिरी चाहिँ जनताको बलले राजाले बिदाई हुनु पर्यो र पूर्व राजा अवस्थामा पुग्नु पर्यो। र त्यो अहिले जुन यत्रो आमसभा, यत्रो भेला गर्ने, यत्रो भेलाहरूको बिचमा बोल्न पाउने अधिकार राष्ट्र संस्थात्मक व्यवस्था ल्याएको हो, यो त गणतन्त्रात्मक व्यवस्था ल्याएको हो। यदि राजाको व्यवस्थामा जुम्लामा, झापामा लगायत यहाँ बल्खुमा जस्तै यत्रो भेला हुने अवस्था भएको भए त्यति बेला राजतन्त्रात्मक व्यवस्थामा ती सबै जनताहरू मारिसकिएका हुन्थे। त्यो अधिकार थियो राजाको व्यवस्थामा। तर अहिले राजालाई पनि, राजाका मतियारहरूलाई पनि, राजाका चाहिँ हुतियारहरूलाई पनि यत्रो चाहिँ ठाउँ ठाउँमा, चोक चोकमा, बजार बजारमा, गल्ली गल्लीमा यत्रो ठुलो ठुलो स्वर गरी चिच्याउने वातावरण कसले बनाएको? गणतान्त्रिक व्यवस्थाले बनाएको।
र अहिले हो
राजाको पालामा विरोध गर्न पाइन्थेन र?
बोल्न मुखै थिएन, आवाजै आउनु थियो, आवाज उहाँले अब आवाज दिएको, आवाज लाज अर्थ न पर्थ गोविन्द गाई अब
पाइन्थेन। त्यति बेला के थियो राजाको व्यवस्थामा के थियो भने कसैले बोल्यो भने लिएर कैद गरिदिने, दण्ड जरिमाना गर्ने, त्यस्तो खालको तानाशाह व्यवस्था थियो।
अब त्यो गर त अब विदेशी तपाईँको प्रधानमन्त्रीलाई ल्याएर विदेशीको गोठाला बनाएर राष्ट्रमाथि घात गरेर विदेशीलाई ल्याएर अस्मिता खडा गरेर आन्दोलन गराएर विदेशीलाई घोडा टेकाएर चोमसडक ल्याएको होइन,
त्यही व्यवस्थाप्रति दिक्क भएर जनताले आफ्नो व्यवस्था ल्याएको हो नि। राजाको व्यवस्था त्यत्तिकै गलेको होइन नि। अहिले गणतान्त्रिक व्यवस्था लगभग 15-20 वर्षको हाराहारीमा भयो भनौँ। 237 वर्षको राजतन्त्रात्मक व्यवस्थामा परिवर्तन के थियो? त्यति बेलाको बजेटको आकार सानो हुन्थ्यो, खर्च त्योभन्दा बढी हुन्थ्यो। अहिले जनसङ्ख्या पनि वृद्धि भयो र अहिले बजेटको आकार पनि ठुलो देखिन्छ। केही त्यसैलाई फाइदा लुटेर केही दलका नाममा केही व्यक्तिहरूले भ्रष्टाचार गरेको कुराहरू त्यसलाई लिएर भित्र चाहिँ खोरमा जाग्ने काम भएको छ नि।
भएका युवाहरूलाई देशमा बेचिन्छ। अब के हो
तर हिजो चाहिँ जनताको आवाज बोल्नेहरूलाई जेलमा लिएर हालिन्थ्यो। दरबारभित्रका भ्रष्टाचारी र दरबारभित्रका लुटतन्त्रवादीहरू त्यति बेला चाहिँ राजाको संरक्षणमा सुरक्षित हुन्थे। अहिले के भएको छ, गणतान्त्रिक व्यवस्थाले त्यत्तिकै त्यस्ता खालका चाहिँ फाइदा लिने भ्रष्टाचारीहरू पनि देखा परे, तर तिनीहरूलाई लिएर खोरमा जाग्ने काम पनि एउटा गर्यो नि त। अहिले त्यति बेला भ्रष्टाचारीको अपराधीको राजाको व्यवस्थामा थाहा हुन्थेन। अहिले लोकतान्त्रिक गणतन्त्रमा चाहिँ को भ्रष्टाचारी हो होइन, गृहमन्त्री समातेर भित्र थुनिने, अर्को मन्त्रीहरू अहिले देख्नुभयो नि त, त्यहाँ त गयो नि त। माओवादी आफ्नो मान्छे भनेर बचायो, उपराष्ट्रपतिको छोरालाई लियो चाहिँ भित्र जाकिदियो, कृष्णबहादुर महरालाई लियो भित्र जाकिदियो। हामीले भनेका छौँ गणतान्त्रिक व्यवस्था हो, गणतान्त्रिक हो, गणतान्त्रिक व्यवस्था हो।
उप प्रधानमन्त्री माओवादीकै पूर्व नेता एमाले पछि गए, जेलमै छन्।
गणतान्त्रिक व्यवस्थामा जनताको हितमा, राष्ट्रको हितमा जसले असल काम गर्छ त्यो राष्ट्रवादी मान्छे हो, राष्ट्रवादी नेता।
अरे के हितमा के गर्यो भन्नु न, जनताको हितमा गणतन्त्र के गर्नु, एक एक भन्नु, 1 2 3 यो भन्नु मुखले चाहिँ ल ल सुन, अब सुन्नुहोस्, सुन तपाईँले एउटा क्वेसन मैले सोधेँ, के गर्यो गणतान्त्रिक व्यवस्थाले, के भन्नु, के गर्यो?
तर जनताको विरुद्धमा, राष्ट्रको विरुद्धमा भ्रष्टाचार गर्नेहरूलाई जो कसैलाई पनि जेलमा जाक्नुपर्छ भन्ने हिम्मत कसले गर्यो? यो गणतान्त्रिक व्यवस्थाले गर्यो। त्यसैले गर्दा गणतान्त्रिक
कतिवटा कल कारखाना खोलो, कतिवटा विद्यालय खोलो, कतिवटा स्वास्थ्य चौकी खोलो, कतिवटा कृषकलाई सम्मान गरो, कतिवटा मेडिकल कलेज खोलो।
व्यवस्थाले स्कुलहरू खोलिएका छन्, बाटाघाटाहरू अहिले गाउँसम्म पुगेका छन्। अहिले उद्योग कल कारखानाका कामहरू बन्द भएका उद्योग कल कारखानाहरू खुल्ला भएका छन्।
अर्थ न अर्थ गोविन्द गाई त्यसै फ्याँफाइ गर्ने विचार क्या कता खुला भए?
र त्यसपछि गएर आएर अहिले सम्पूर्ण कुराहरू के भएको छ, ओपन भएको।
तपाईँ घरमा भए कहाँ छ अर्थ? त्यो सम्पूर्ण कुरा खतम भएको छ, खतम।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.